लिगलिगकोट जाँदै त्यो माथिसम्म।
यस्तो बाटो कसरी लानु हो र? ल आमा, यो त हातै हान्ने, यो त डन हो क्या यहाँको। आउने बेला चाहिँ बहुत गाह्रो भयो, जाने बेला चाहिँ अब ओह्रालो ओह्रालो छ।
लिगलिगकोट जाँदै कर्पोरेट क्यामेराम्यान हो म। गुड। हामी चाहिँ लिगलिगकोटी जाने भनेको बाटै नचिनेर एउटा ट्र्याक्टरवालासँग सोधियो। अब अनि हामी अब यो ट्र्याक्टरवालाको पछि पछि जान्छौँ। हेर्न सक्नुहुन्छ ट्र्याक्टर गइरहेछ, अलिक डिस्टेन्स राखेर जानुपर्ने हुन्छ, किनभने अब धुलो खाइन्छ नि त, नत्र त हामीले धुलो खाइन्छ। त्यही भएर अब हाम्रो अब राइडर सर पुरै राइड गर्दै हुनुहुन्छ, राइड गर्दै हुनुहुन्छ। अब उहाँले ट्याक्क टर्निङ घुमाएपछि अब सर्लक्क हामी पनि अब लिगलिगकोटको लागि जान्छौँ। अनि हामी बाटोमा भिडियो र फोटोहरू पनि खिच्दै जान्छौँ। ओके, ओ my God, यो के हो नि त तरिका त।
सडक निर्माण कार्य भइरहेको थियो, जसकारण यात्रा गर्न यात्री र पर्यटकहरूलाई पनि निकै नै असहज वातावरण सिर्जना भएको थियो। तैपनि लिगलिगकोट पुग्ने जोस र जाँगरसहित हामी अगाडि बढिरहेका थियौँ।
ल लिएर आऊ, यता लिएर आऊ। बाबु त्यो त तारतिर चाहिँ नजाऊ, यता चाहिँ जति लडे नि हुन्छ। एकमा ल्याऊ, एकमा। ए यहाँसम्म लिएर आऊ, सिधै लिएर आऊ, सिधै सिधै लिएर आऊ न। ताना ताना अलि। होइन हौ, एकचोटि त्यहाँ माथिसम्म।
यस्तो बाटो कसरी लानु हो र?
पुनर्निर्माण हुँदै गरेको सडकको हिलो र धुलो छिचोल्दै हामी अगाडि बढी नै रह्यौँ र केही अगाडि पुगेपछि सडक पक्की पनि रहेछ र वरिपरिको वातावरणसँग रमाउँदै हामी लिगलिगकोट पुग्ने आशाले अगाडि बढिरह्यौँ।
360 डिग्री नै रहेछ है। यहाँ त फोटो खिच्नु राम्रो रहेछ नि त यो त।
सन् 1616मा द्रव्य शाहले षड्यन्त्र गरेर घलेहरूलाई दौडको दिनमा पाँच चिहान भन्ने ठाउँमा हत्या गरेर लिगलिगकोटको राज्य आफूले जितेको इतिहास हामीहरूले पहिला पढ्ने गरेका पनि थियौँ र सुन्ने गरेका पनि थियौँ। नेपाल एकीकरणको थालनी गर्न थालिएको र उदय भएको मानिन्छ। द्रव्य शाहले लिगलिगकोट जितेपछि माझकोट हुँदै गोरखासम्म पुगे। राज्य विस्तार गरेपछि पृथ्वीनारायण शाहको पालादेखि टुटीफुटी रहेका राज्यहरूलाई सिङ्गो नेपालको रूपमा एकीकरण गर्नुभएको थियो।
हर्नी बजार रहेछ यो, हर्नी बजार चाहिँ रहेछ क्या, हर्नी बजार।
हरि ए यही भनेको थियो यही। लिगलिगकोट त हान्दिनलाई यसले नि।
हामी चाहिँ लिगलिगकोट जाने के अरे नै बाटोमा आइसकेका छौँ होइन, बिजुली डाँडामा आयौँ।
हेलो, हाम्रो लिगलिगकोट आइसक्यो।
अब हामी उकालो लाउँदैछौँ, तपाईँहरू पनि हेर्दै जानु होला। हामी अब हल्का भिडियो सिडियो बनाउँदै जाँदैछौँ होइन।
हाम्रो चाहिँ लिएर
के के कसो ज्योति होइन त? ल उकालो लाउँ अब हामी।
चस्मा खस्यो क्या हो?
चस्मा खसे तिर्नै पर्छ मलाई,
हाम्रो यो लिगलिगकोट हुन भन्दै खसेछ क्या हो?
खसल जाऊ कि कराङ कुरुङ गरेर आएको थियो।
ए र त
ल लिगलिगकोट जाने बाटो
ल कति मिनट लाग्छ? 20 मिनट लाग्छ क्या?
ए आधा घन्टा लाग्छ यहाँनिर जान, आधा घन्टा लाग्ला जस्तो छ कि। बाटोहरू बनाउँदैछ जस्तो लाग्यो।
उतै हेर्ने हो क्या हामीले,
त्यही हेर्नलाई आयो होइन। ल ठिक छ, ल के रहेछ हामी देखि चाहिँ रहेको छु।
देखाइदिनु।
हामी चाहिँ पुरै कुन माउन्टेनरी हो, अन्नपूर्ण माउन्टेनलाई चाहिँ हामी लिगलिगकोटमा गएर अलि राम्रोसँग निहाल्नेछौँ।
माउन्टेन अन्नपूर्ण
अहिले चाहिँ तपाईँहरू हेर्दै हिँड्नु होला। अनि के कस्तो लागिरहेको छ त लिगलिगकोटको बाटो हिँडेर यत्रो गरेर आउँदा तिमीलाई?
होइन, कस्तो बाटो आएको हामी अन्त गाह्रै उकालो रहेछ नि।
यही बाटो आएको हामी चाहिँ बाटो चिनेर हो कि नचिनेर हो होइन। ओ my God, खतरा छ त।
पुग्नुपर्छ हामी।
सही हो, सही हो, सही हो। कस्तो लागिरहेको त तिमीलाई?
दामी लागिरहेछ मलाई, दामी हाम्रो टुर दामी।
दामी टुर त टुर नि, दामी भइरहेको। अब हामी माथि उकालो लाउँदैछौँ हल्का रूपमा होइन।
हाम्रो त्यहाँ गएर फोटो सेसन कार्यक्रम नि हुन्छ। अनि
तिमीलाई चाहिँ बाटो चाहिँ कस्तो लाग्यो त नि?
मलाई आउने बेला चाहिँ बहुत गाह्रो भयो, जाने बेला चाहिँ अब ओह्रालो ओह्रालो छ। आउने बेला चाहिँ बहुत गाह्रो भयो, जाने बेला चाहिँ अब ओह्रालो ओह्रालो छ। बाटो त्यहीँ माथि निर्माण हुने काम भइरहेको रहेछ। बहुत गाह्रो भयो, भर्खर भर्खर सिकारू
सिकाहरू त्यही चलाइए अफरोडमा चलाइए।
त्यही पनि ल्याइयो, जसो तसो गरेर ल्याइयो।
बाटोहरू अलिक चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अलिअलि पाङ्राहरू चाहिँ चिप्लिने समस्याहरू पनि भइरहेको थियो, तैपनि हामीले लिएर आयौँ। तपाईँहरूले देखिहाल्नुभयो बाटो कस्तो अप्ठ्यारो थियो भनेर होइन। गाह्रो छ, अब गाह्रो भए पनि अब रमाइलो गर्नुपर्छ। हामी जाँदैछौँ माथि लिगलिगकोटको उकालो। उकालो त अब गाडीबाट त आइयो, अब जानुपर्छ चढेर, यहाँ हिँडेर जानुपर्ने रहेछ।
हिँडेर जानु पर्ने रहेछ अब यहाँबाट चाहिँ।
ल ठिकै छ, हिँड्न नि पर्छ, खुट्टा किल्ला बनाएको त नि होइन।
नो my
हो गुड। अब बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो यहाँको। ल हिँड, बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। उकालो लाउँदैछौँ हामी बिस्तारै बिस्तारै। यो पानी के अरे ल्याउने पाइप ल्याउनलाई त होला नि यस्तो बनाएको होइन।
है
पानीको पाइप ल्याउने काम भइरहेको छ यहाँबाट, खानेपानी होला सायद। यहाँबाट दामी हिमाल देख्न सकिन्छ। जे होस् धेरै नजिकबाट नभए पनि यहाँबाट नै हामीले निहाल्न सक्छौँ, निहालिराखौँ होइन।
लाइट
भनेपछि त्यही झन्डा फहराएको ठाउँमा त होला नि होइन।
के हो होइन,
होइन यो घाँस हो, यसको उ भएर छ कि फल लागेर छ कि। बाटो चाहिँ यस घुमाउरो रहेछ। अनि त्यसपछि हामी अब घुमाउरो बाटो भयो भने चल्दै गइरहेछौँ, तर धेरै नै उकालो चाहिँ रहेछ भन्ने महसुस भइरहेछ, किनभने घुमेर जानुपर्ने रहेछ नि त होइन। हो कि होइन भन त, यता हेर न, हो कि होइन, घुमेर जानुपर्ने रहेछ एकदम हो।
एकदम बार बार आउनु भयो होइन।
त्यहाँ लिगलिगकोट हुनुपर्छ नि।
लिगलिगकोट नि राम्रो हो, चलेकै हो नि। आधा जाने होला,
औ
यहीँ पुगेर आउने, फर्केर होला।
चले यता हेर,
त्यो हाम्रो पछि लागिरहेको छ। त्यो माथि डाँडो कस्तो होला, डाँडोबाट उता हेर्दा कस्तो होला?
काले काले पनि हामीले केही दिन्छ भनेर उकालो लगाइरह, अहिले यसले व्यवस्था हुन्छ होइन।
त्यो डाँडोबाट उता हेर्दा
कालेले हामीलाई लिग लिगकाेट लिएर जाँदैछ आज, कुकुरले, कुकुरले
यसले हामीलाई स्वागत गरिरहेको छ।
हामीलाई स्वागत गरेर हामीलाई लिग लिगकाेट लिएर जाँदैछ। अब हामी उकालो लाउँदैछौँ, अब आउन पनि लाग्यो।
फाइनली हामी लिगलिगकोट पनि आइसकेका छौँ। अब हेरौँ कस्तो हुन्छ। यहाँ माथिको रहेछ होइन यो डाँडो। अब डाँडोबाट ठ्याक्क फोटो खिच्नुपर्छ हामीले, फोटो खिच्ने अनि त्यसपछि हल्का रेस्ट गर्नु पर्ला। कस्तो देखिन्छ भ्यूहरू हेरौँ लिगलिगकोटको। आज मौसम पनि सफै जस्तो लागिरहेछ।
के त भन्यो आज?
यहाँबाट उहाँ गएर फेरि ट्राभलको उहाँको घरदेखि जान भन्दा यहीँ गएर हुन्छ।
हो। ल हेर भन्छ नि त, अब हामी लिगलिगकोट पनि आइसक्यौँ।
ल हामी लिगलिगकोट
त्यहाँ त टेकियो भयो ल।
टेकियो। टेकियो।
अनि
अब हामी अब त्यहाँ गएर यसो फोटो सेसन कार्यक्रम हुन्छ अनि हामी खाजा खाने कार्यक्रम हुन्छ।
रेस्ट पनि गर्नु पऱ्यो नि त होइन।
झन्डा लिगलिगकोटमा जम्मा 5वटा गढी रहेको छ, त्यसमध्ये
लिगलिगकोटको झन्डा पनि दह्रो फरफराइरहेछ, यहीँनिर आवाज सुनिरहेछ। हेरौँ कस्तो छ होइन, सरर हावा आइरहेछ। अब दौडिनु पर्यो। नेपालको के अरे सबैभन्दा ठुलो झन्डा।
सबैभन्दा ठुलो झन्डा।
यो झन्डालाई नि टाइम टाइममा निकाल्ने राख्ने पनि गरिँदो रहेछ। अनि हावाहुरी चलेको बेलामा अब यो पोलतिर चाहिँ चढ्नुहुन्न भन्ने जस्तो सूचनाहरू त्यहाँनिर छ। जरिवाना पनि भागीदार भइन्छ भन्ने कुरो सूचना बोर्डमा लेखाएको थियो। अब हामी फाइनल्ली आइ पनि सक्यौँ। ल यही हाम्रो लिगलिगकोट। ल आइयो हामी। My God, खतरा त के त। ल हामी लिगलिग पनि कोट पनि आइयो। भ्यूहरू नै निकै राम्रो।
हावाको गतिको कारणले पनि होला, कहिले झन्डा फरफराइरहन्थ्यो त कहिले बटारिएर शान्त भएर बसिरहन्थ्यो।
लिगलिगकोट। ए लिगलिगकोटमा पनि आइयो। के छ र भ्यूहरू, हावा चलिरहेछ, गर्मी नै भइरहेछ जाडो मौसम भए पनि, अनि निकै रमाइलो भइरहेछ।
पर्ख यहाँ दौडेर खिच्न देऊ मलाई लिगलिगकोटमा।
ए रिल्याक्स पोजिसनमा हाल्नु न।
लिगलिगकोटमा दौडेर खिच्न पऱ्यो नि त नि, लिगलिगकोटको होइन।
के गर्नु गएको तपाईँ?
भिडियो खिच्न लागेको।
भिडियो बनाइदिनु एउटा भनेको पनि बनाइदिनु भने के राम्रो।
के भिडियो बनाइदिनु पर्छ नि तिमीलाई, ल भन न।
यो एउटा टिकटकमा हाल्ने खालको लागेको छोटो छोटो भिडियो मात्रै क्या।
कस्तो खालको? यस्तै बाँदर पोजिसनमा बसेको
यस्तो होइन, म टिकटक घुम्छु क्या यता सर हजुर, यो बनाइदिनु न।
कसरी घुम्ने,
त्यो यो काटेर के ऊबाट
कसरी? ए यो काटेर।
यो।
887 हो कि 778 छ।
पारिपट्टिको त्यो डाँडो पनि एकदमै रमाइलो छ भन्ने सुनेको छु। अब त्यतातिर नि हामी जान्छौँ। अब यो लिगलिगकोट अन्तर्गतै पर्दो रहेछ। अनि यस्तो घाम परिरहेको छ क्या, त्यही भएर एन्टी लाइट परेर आँखामा लास्ट भइरह। अनि त्यसपछि अब हामी जान्छौँ लिगलिगकोटको उतापट्टिको डाँडोमा। अब हामी यहाँ धेरै समय नै बस्यौँ, अब जानुपर्छ। काले यो हाम्रो बाटो देखाउने काले हो यो। कालेलाई अब खाजाको व्यवस्था पनि हुन्छ। अब हामी तल जाँदैछौँ। अब पारिपट्टिको डाँडामा हेर्न जाने भन्ने कुरो छ, के हुन्छ तर गइन्छ होला सायद। आएको बेलामा सधैँ आउन पाइँदैन, पाइन्छ त सधैँ आउनलाई पाइन्न नि।
माइको थाना सुनैको गजुरा दाना पोना
आउनु
अहिले त
भाग्यमानी भए सदा सुखी है। माइको थाना सुनैको गजुरा दाना पोना ठुलो छ हजुरा। माइको थाना सुनैको गजुरा दाना पोना ठुलो छ हजुरा। चिन्नेलाई त सेरी नै खन्दा छ, नचिन्नेलाई काठै नै बराबर।
सानी सानी अब घुम्नु गएको है हामी त्यहाँ।
चिन्नेलाई त सेरी खन ठुलो छ, नचिन्नेलाई काठै नै बराबर। हजुरहरूले आउनुभयो, कति राम्रो दर्शनै पाउनुभयो।
दर्शनै पाउनु भो। लिलीकोटको नजारा देख्नु हो, चारैपट्टि देखनै पाउनु भो। पूर्व पश्चिम उत्तर दक्षिण सबजनालाई लक्षिनै लक्षिन। पूर्व पश्चिम उत्तर दक्षिण हजुरहरूलाई लक्षिनै लक्षिन। लक्षिनै लक्षिन।
बाहिर खोजेर आउनुभयो।
ल तिमीले चाहिँ अहिलेको लिगलिगकोटको एउटा उसमा आउँछ है, एउटा युट्युब च्यानलमा आउँछ।
हले।
बाटो
हरिमाबाट भत्केको के अरे छोप्रा निस्केर गयो भने छिटो पुगिन्छ।
त्यहाँबाट एकदम सर्टकट हुन्छ। अब त्यता जानु भएन भने यता चाहिँ खानी पनि परेन।
यहाँबाट यत्रो घुम्न पर्ने। लुइटेल।
बरडाँडा लुइटेलबाट अनि ठ्याक्कै जाने, छेउटार हुँदै जाने।
त्यताबाट यो हर्मी निस्केर आएको हामी है, त्यो ऊ हुँदै बाटो बनाउनु लाग्यो, लाग्छ गाह्रो।
हाम्रो पार्टनर अगाडि अगाडि हिँडेको अवस्था।
काले कालु
कालु काली हो काली।
कति राम्री भएको है काली।
दशैंको अवसरमा चेपे र मर्स्याङ्दीको दोभानबाट दौडिएर लिगलिगकोटमा जो पहिला पुग्छ उही नै एक वर्षको लागि राजा हुने र शासन सत्ता चलाउने अधिकार दिने चलन थियो। अहिले पनि हामी लिगलिगकोटको राज्यको र गढीहरूको भग्नावशेषहरू देख्न सकिन्छ र यहाँ झिँगाटीका टुक्राहरू, इँटाका टुक्राहरू र ढुङ्गाले बनाइएका संरचनाहरू पनि देख्न सकिन्छ।
सुजी यता हेर त।
काठमाडौँको हनुमान ढोकामा भित्र्याउने फुलपाती पनि यही लिगलिगकोटको कालिकाको मन्दिरमा पूजा गरे पश्चात गोर्खा पुर्याइने र गोर्खाको गोरखकाली मन्दिरमा पूजा गरे पश्चात काठमाडौँको हनुमान ढोकाको दशैं घरमा भित्र्याउने चलन भएको कारणले गर्दा पनि लिगलिगकोट ऐतिहासिक र धार्मिक पक्षले पनि निकै महत्त्वपूर्ण स्थान हो।
यो ठाउँमा आएर पनि खाइदियो। ए म त यहाँ टेकिदिएँ है फेरि। यहाँ बन्दाउने है यो। ए बन्दामा त भित्र जाने।
कालीलाई नलखट्नु है।
यसलाई बिस्कुट, एउटा बिस्कुट दिनु त।
खान्छ कि खान्न? दिनु दिनु, आइज काले,
यसले हाम्रो पछि लाएर आएको बिचरा।
आइज काले।
आइज काले, आऊ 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 आऊ, बज बज, एकछिन बज। खालास त नि। ल आमा, यो त हातै हान्नु, यो त डन हो क्या यहाँको। त्यसले यता ल्याइदिनु पर्यो। ल खैरे तैँले
काले।
कडा लाग्यो अरे। यसले धेरै खायो कि? अब यिनीहरूलाई ल।
भयो त्यसलाई देऊ, यसलाई छेउ सानो लिएर ल्याइदेऊ न।
ल्याउनु त यिनीहरू ल।
तिमीहरू मात्र खाने हाँडी घौटे भन न एकचोटि।
आइज।
कुनै कालमा 9 रुपैयाँमा बनेको घर त्यहीभन्दा सिधै अगाडि रहेको दाई भाउजूको खाजा पसलमा मिठो खाजा खाइयो र मोबाइलको ब्याट्री पनि सकिसकेको थियो। ऐतिहासिक र धार्मिक रूपले परिचित यस लिगलिगकोट अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसमा सरकारको ध्यान जाओस् र आन्तरिक पर्यटक मात्र नभई विदेशी पर्यटकहरू पनि भित्राउन सकियो भने आर्थिक रूपले देश र यस ठाउँको पनि विकास हुने थियो।